हेलो हेलो हेलो, नमस्ते सम्पूर्ण मित्रहरूमा मेरो प्यारो नमस्कार। फेरि पनि म उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। यो चाहिँ सन्तरको एकदमै सुन्दर गाउँहरू, भरिपूर्ण गाउँहरू है। तमानखोला 4 लामेला बागलुङको एकदम टुक्रा टुक्रा गाउँहरूमा एकदम निहालेर देखाउन खोज्दैछु, तपाईँहरू पनि हेर्नुहोला है। यो चाहिँ एउटा सन्तर हो, सन्तरवासी। पक्कै पनि एकदम पर्यटकीय क्षेत्र जस्तो लाग्छ मलाई यो ठाउँ, किनभने हेर्नुहोस् त कति सुन्दरताले भरिएको ठाउँ छ, कति सुन्दरताले एकदम हेरिरहँ झैँ हेरिराख्ने झैँ एकदम सुन्दरताले भरिएको ठाउँ छ होइन। चारैतिर डाँडा काँडा कुहिरोले कुबुक्क परेर एकदम धपक्क परेर छेकिरहेको छ, जतासुकैबाट कुहिरोले छेकिरहेको दृश्य छ। त्यसै गरी हामी चाहिँ अहिले सन्तरबाट भिडियो बनाइरहेको छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सन्तरको सानो बस्ती, सन्तरको मेन डाँडा गाउँ नै यसैले भनेर चिनिन्छ। त्यसै गरी यहाँ छ, यो पनि सन्तरकै एरिया हो। यो पल्लो एरिया पनि छ, यसलाई चाहिँ हामीले अन्त्य हर्क भनेर चिनिन्छ भने। त्यसै गरी यहाँ हाम्रो तल लगत्तै यहाँ हामी माथि पुगिन्छ होइन। यो चाहिँ हाम्रो पाल्ले हर्क भनेर चिनिन्छ भने यो एरिया चाहिँ पाल्ले हर्क भनेर चिनिन्छ। त्यसै गरी यो चाहिँ नजालठर भनेर चिनिन्छ है। यो चाहिँ नजालठर एरिया हो। यो चाहिँ पहिल्यैदेखि गाउँ भनेर चिनिएको एरिया हो होइन। यो चाहिँ गाउँ हो। त्यसै गरी हाम्रो यहाँ तल यहाँनिर स्कुल थियो, त्यो चाहिँ अलिकति छेकिएको कारण देखाउन सकिएन। यो चाहिँ भाटी एरिया, भाटी। यो चाहिँ अञ्चबसी है। त साथीहरू, पक्कै पनि तपाईँहरू पनि लामेला आउनुहुनेछ, घुम्नुहुनेछ भन्ने म आशा गर्दै तपाईँहरूलाई मेरो गाउँठाउँ यो भिडियो मार्फत देखाउँदैछु। यो पर्यटकीय क्षेत्र, यो चाहिँ सोले डाँडा, हेर्नुहोस् कति सुन्दरताले भरिएको छ, टपक्क कुहिरो आइरहेको छ। त्यसरी यस कुहिरो लागेको भन्दा पल्लो चाहिँ सायद मालिका धुरी हुनुपर्छ होइन, मेग्दी जिल्लाको मालिका धुरी हुनुपर्छ। हेर्नुहोस्, सबै प्रकृतिले बनेका ठाउँहरू हुन्, हेर्न सक्नुहुनेछ। आहा, जति हेऱ्यो त्यति नै हेरिरहँ जस्तो लाग्ने सुन्दरताले भरिएको ठाउँ हेर्नुहोस् त। आहा, कसको मन लोभिँदैन होला यस्तो ठाउँमा, कसको मन चाहिँ यो ठाउँमा बसौँ जस्तो लाग्दैन होला। हो, एकदम हाम्रो ठाउँलाई अलिकति सहर बजारले छोएको छैन होला, सहर बजारको माहौल छैन होला, तर पक्कै पनि गाउँले जीवन, गाउँठाउँलाई एकदम रुचाउने मान्छेलाई एकदमै छ है त, एकदम लोभलाग्दो ठाउँ छ। यो चाहिँ हसेगुम भन्छ, यो चाहिँ माथि हसेगुम हो। यहाँ पनि बस्तीहरू छन्, त्यति धेरै त छैन, सायद एकजना दुईजना हुनुहुन्छ होला। यहाँ पनि निकै सुन्दर बस्ती छ। जतासुकै डाँडा काँडाले भरिएको छ होइन। म चाहिँ अहिले थोरै यहाँ बन्दै गरेको नयाँ मन्दिर अवलोकन गर्न आएको थिएँ। त्यसै माहौलमा मैले चाहिँ थोरै तपाईँहरूमाझ भिडियो बनाएर देखाउन चाहेँ होइन। कस्तो लाग्छ सल्लाह सुझाव दिन अवश्य पनि नभुल्नु होला। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ बन्दै गरेको मन्दिर छ है, बन्दै गरेको मन्दिर छ। यो मन्दिरबाट प्रत्यक्ष देख्न सकिन्छ। पक्की रोड त छैन, कच्ची रोड यहाँसम्म आइसकेको जानकारी छ। यहाँ माथि पनि गइसकेको छ होइन। यो मन्दिरबाट चाहिँ बन्दै गरेको हो, त्यति क्लियर भएको चाहिँ छैन। यहाँबाट सबै प्रत्यक्ष हेर्न सकिन्छ। ल हेर्नुहोस् त दृश्य, आहा कति सुन्दर छ।